नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। र दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट विविध प्रकारका कठिनाइहरूलाई सहज ढङ्गबाट ग्रहका उपाय उपचारहरू सहितको प्रोग्राम यो ज्योतिष दर्पण हो, जसको माध्यमबाट यहाँहरूले अगाडि के कारणबाट कारणसहित निवारणका सूत्रहरू हामीले दिने गरेका छौँ र साना साना उपायहरू ग्रहको लागि शास्त्रीय विधान अनुसार, शास्त्रमा उल्लेख गरे अनुसार यो ग्रहको यस्तो प्रभाव रह्यो भने यसको लागि यो उपाय गर्दा ठिक हुन्छ अथवा दुष्प्रभाव न्यून हुन्छ, जीवनलाई अगाडि चलाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने सूत्रहरूसहित लिएर आउने गरेको छु। दर्शकवृन्द, समस्या छ, समाधान अवश्य हुनुपर्छ र कुनै पनि बिमारी छ उपचार पनि हुनुपर्दछ, समस्या छ समाधान पनि हुनुपर्दछ र समाधानमुखी हुनुपर्छ। समाधानमुखी कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो ज्योतिषको क्षेत्रमा होस्, चाहे त्यो मेडिकलको क्षेत्रमा होस्, चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, चाहे व्यावसायिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा होस्, एउटा व्यक्तिको जीवनदेखि लिएर गएर राष्ट्रसम्मका कुनै पनि चिजहरूलाई यदि समाधान खोज्ने प्रयास गरियो, समाधान सहितको समस्यालाई खोजौँ, समस्यालाई चिनौँ, आइडेन्टिफाई गरौँ र पक्कै पनि यसको समाधान हुनुपर्छ भनेर समाधान खोजियो र समाधान सहित हामी प्रस्तुत भइयो, उपस्थित भइयो भने निश्चित रूपमा समस्याले भयावह स्थिति लिँदैन दर्शकवृन्द। तसर्थ हामीसँग एउटा इगो छ, हामीसँग एउटा प्रवृत्ति छ, कस्तो भने समस्या हामी तुरन्त जन्माइदिन्छौँ, समस्यालाई इन्डिकेट गर्छौँ, समस्यालाई हाइलाइट गर्छौँ, सानो समस्यालाई पहाड बनाउँछौँ, तर हामी सानो समस्याको समाधान खोज्न प्रति लाग्दैनौँ। आज हामी किन असफल छौँ भन्दा हामीले समाधानप्रति संवेदनशील भएनौँ, हामी समाधानप्रति संवेदनशील भएनौँ र समाधानका सूत्रहरू खोजेनौँ। हामीले खोज्यौँ भन्ने पनि पालना गरेनौँ। कहीँबाट निकालेर समाधान भनेर हामीले कागजमा लेख्यौँ, मुखले भन्यौँ, व्यवहारमा उतारेनौँ, कार्यान्वयन गरेनौँ। तसर्थ हामी दुःखका भागी बन्यौँ र दुःख भोग्न बाध्य भयौँ, विवाद भोग्न बाध्य भयौँ र समस्याहरू जन्मदै गए। एउटा समस्या जन्मने बित्तिकै त्यसलाई समाधान गरियो भने समस्याको चाङ लाग्दैन, समस्याको स्टोर बन्दैन, गोदाम बन्दैन। अनि जब समस्याको गोदाम बनिसक्यो, हामीले एउटा समस्या जन्मिने बित्तिकै त्यसको समाधान तुरुन्त गरेनौँ। एउटा आवाज निस्किने बित्तिकै त्यो आवाजप्रति हामी जनताको आवाजप्रति हामीले अनदेखा गऱ्यौँ, समूहको आवाजप्रति अनदेखा गऱ्यौँ र त्यसप्रति नजरअन्दाज गऱ्यौँ भने आज एउटाले जन्माएको समस्या, एउटाले राखेको समस्या अथवा एउटा व्यक्तिको समस्या भोलि गएर 10 जनाको समस्या बन्न सक्छ। 10 जनाको बनिसकेपछि 100 जनाको बन्छ, 100 जनाको बनेपछि त्यो समस्या जब सतहमा आउँछ त्यो समाधान गर्न गाह्रो पर्छ। सतहमा आउनभन्दा पहिले, छताछुल्ल हुनभन्दा पहिले हामी प्रोएक्टिभ बनेर कहीँ समस्या सकेसम्म समस्या नजन्मियोस्, जन्मियो भने पनि तत्काल समाधान होस् भनेर हामी लाग्यौँ भने अवश्यमेव हामी समस्याको त्यो ल्यान्ड अफ प्रब्लमले हामीलाई घेर्दैन। अनि हाम्रा अगाडिका गन्तव्यहरूमा कुनै विघ्न बाधाहरू पर्दैन, लक्ष्यमा पुग्न सक्छौँ। चाहे त्यो हाम्रो व्यक्तिगत जीवनमा होस्, चाहे पारिवारिक जीवनमा होस्, चाहे सामाजिक जीवनमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, एउटा कुनै पनि अफिसमा, कुनै पनि कार्यालयमा, कुनै पनि अर्गनाइजेसनमा हामीले प्रारम्भिक चरणमा नै आएका प्रत्येक चिठीहरूलाई, प्रत्येक इन्फर्मेसनहरूलाई त्यही दिनमा समाधान गऱ्यौँ भने हामीसँग पेन्डिङ हुँदैन। पेन्डिङ आजको काम आजै क्लियर गरियो भने भोलिलाई पेन्डिङ रहँदैन, ताकि भोलिको रुटिन वर्कमा आजको पेन्डिङले प्रभाव नपारोस् र त्यसले कुनै ठाउँमा व्यवधान खडा नगरोस्। यसप्रति हामी सधैँ सचेत र सजग रह्यौँ भने निश्चित रूपमा हामी सफल हुन्छौँ। दर्शकवृन्द, हामीले समाधान समस्या जन्माउन सिक्यौँ, समाधान दिन सिकेनौँ, जानेनौँ, कोसिस गरेनौँ। तसर्थ हामी समस्याको घेराभित्र नै जीवन बितायौँ, समस्याको घेराभित्र नै उल्झिराख्यौँ। यो एउटा पोजिटिभ सोच, समस्याको समाधान मैले नै गर्नुपर्छ, आजै गर्नुपर्छ र यही माटोमा गर्नुपर्छ। म जहाँ छु त्यहाँ जन्मिएका समाधानको जिम्मेवार म आफै, समस्याको जिम्मेवार म आफै हुँ र त्यसको समाधान दिने दायित्व र कर्तव्य पनि मेरो आफ्नै हो र म सबल छु। सबल भएर समस्याको समाधान मैले नै खोज्नुपर्छ, मैले नै हल गर्नुपर्छ भन्ने विचारहरू हामीले लियौँ र डिटरमाइन्ड बन्यौँ भने, हामी आफ्नो दायित्वको बोध गऱ्यौँ र समस्या जन्मनबाट हामी जन्मन र जन्माउनबाट हामी सतर्क रह्यौँ भने अवश्यमेव हाम्रा जीवनमा धेरै समस्याहरूको ढेर हुँदैन र हामी घेरिँदैनौँ अनि हामी सुखी रहन सक्छौँ। हामी कार्यक्षेत्रमा हामी अस्तव्यस्त अवस्थामा पुग्दैनौँ अनि त्यसले हाम्रो मानसिक, पारिवारिक, आर्थिक, सामाजिक क्षेत्रमा ठुलो प्रभाव पार्दैन। तसर्थ हामीले समयमा नै, ज्योतिष हो, समस्या जन्माउने ज्योतिष होइन, समस्याको समाधान दिन सक्ने ज्योतिष हो र दिन सक्नु पर्दछ। ज्योतिष विधालाई अँगालेपछि त्यसले प्रत्यक्ष प्रभाव पार्न सक्ने खालका शास्त्र सम्मत समस्या समाधानका सूत्रहरू दिन पर्दछ। त्यसरी नै प्रयोग गर्नु पर्दछ, जसरी शास्त्रले भनेको छ त्यसरी नै गर्नु पर्दछ र त्यसरी गरियो भने 100% मलाई विश्वास छ, हामीले गराएका छौँ, गरेका छौँ, गरिआएका छौँ र अगाडि पनि हाम्रो प्रयास निरन्तर छ। हामीले वैदिक पद्धति अनुसार नै वैदिक ज्योतिषको प्रयोग गरेका छौँ, गर्ने प्रयासमा छौँ, गरिराखेका छौँ र अगाडि त्यही अनुसार समाधान पनि पीडितहरूलाई ग्रहको दुष्प्रभावद्वारा जिन्दगी जसको जर्जर बनेको छ त्यो मान्छेलाई हामीले, त्यो व्यक्तिलाई हामीले शास्त्रीय ढङ्गबाट नै समाधान दिने गरेका छौँ, न कि उनीहरूलाई आतङ्कित बनाएर उनीहरूलाई एकदमै धेरै भयावह अगाडिपट्टिको समस्याहरू देखाएर उनीहरूलाई म्यानिपुलेटेड गरेर अनि आतङ्कित बनाएर समस्याको बिचमा उसलाई आतङ्कित बनाएर उसलाई आर्थिक क्षेत्रमा, मानसिक क्षेत्रमा प्रताडन गरेर ज्योतिषले कहिल्यै पनि आफ्नो स्वार्थ पुरा गर्नु हुँदैन भन्ने विषयमा पनि म सजग छु र यो विधालाई अँगाल्नेहरू हामी सबैले सजग हुनैपर्छ। पेसालाई र विधालाई सबैको आफ्नो आफ्नो पेसा छ, आफ्नो आफ्नो विधा छ, विद्वत्ता छ, क्षेत्र छ। त्यो क्षेत्रमा मेरो क्षेत्रलाई मैले कसरी सुनिश्चित गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने, कहीँ कतैतिर मैले अँगालेको विधा र यो विद्या, यो क्षेत्र मेरो कारणबाट कहीँ प्रदूषित भइराखेको त छैन, आलोचित भइराखेको त छैन भनेर अलिकति सतर्क हुन भने हरेक क्षेत्रमा आवश्यक छ। र दर्शकवृन्द, यसै गरी मैले यहाँहरूलाई समय समयमा जानकारी गराइराखेको हुन्छु, सुसूचित गरिराखेको हुन्छु र गराउन चाहन्छु। तपाईँहरू कुनै पनि, कोही पनि होस्, यदि ज्योतिषबाट गएर छुमन्तर गरेर चुट्कीको भरमा सम्पूर्ण समाधानहरू आज नै, अहिले नै, यसै वक्त नै त्यहाँ पुग्ने बित्तिकै मेरो सबै समाधान हुन्छ भनेर कथा सुन्ने धेरैले ज्योतिषलाई भेट्ने बित्तिकै मेरो सबै कुरो चेन्ज भयो र चेन्ज गराउँछु भनेर आउनुहुन्छ भने त्यस्तो चमत्कार चाहिँ छ जस्तो लाग्दैन। हो, हिजोको समयमा सिद्ध पुरुषहरू थिए, ऋषि मनीषीहरू हुनुहुन्थ्यो र उहाँहरूको सिद्धिको चरम उत्कर्ष थियो। उहाँहरूसँग त्यो एउटा अलौकिक सिद्धि थियो र त्यो समय बोल्दै पुग्थ्यो, छोइदिए पुग्थ्यो, स्पर्श गर्दै पुग्थ्यो होला।
तर आजको त्यतिखेर पनि आचरण चाहिन्थ्यो, त्यति बेला पनि त्याग तपस्याहरू चाहिन्थ्यो, अनुष्ठानहरू चाहिन्थ्यो, साधना र सिद्धि चाहिन्थ्यो। अनि तत्पश्चात मात्रै सफलता ती सिद्ध पुरुषहरूले सजिलोसँग भनेको भरमा, मुखको भरमा सिद्धि पक्कै प्राप्त गर्नुभएको थिएन उहाँहरूले। र हामीहरूमा त्यो आचरणको लेभल, त्यो साधनाको लेभल पक्कै पनि छैन होला र हामी त्यसरी छुमन्तर गरेर चमत्कार स्पर्शबाट नै सम्पूर्ण कुरोहरू जीवन बदल्ने कसैले चाहिँ त्यो विधा अथवा त्यो क्षमता कसैले राख्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर हामीहरूले शास्त्र सम्मत ढङ्गबाट शास्त्रले भने अनुसार, शास्त्रमा लेखिए अनुसारका कर्महरू गरियो भने कर्मको प्रभाव कर्मद्वारा नै न्यून गर्न पर्दछ। दुष्प्रभावलाई सुप्रभाव प्रदान गर्न सक्ने मात्र कर्म छ, त्यो कर्म शास्त्रसम्मत हुनुपर्दछ भन्नेमा म विश्वस्त छु। र दर्शकवृन्द, यसै गरी अब आजको हाम्रो नियमित कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। दर्शकहरू आइसक्नु भएको छ र हाम्रो तपाईहरूले यो कार्यक्रमभन्दा अघिपछि पनि हामीहरूसँग सम्पर्क गरेर हाम्रा सेवा लिन चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ, कैयौँ प्रकारका समस्याहरू तपाईँका आफ्ना समस्या हुन सक्छन्, तपाईँको निजी जीवनमा, पारिवारिक जिन्दगीमा, सामाजिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, वैदेशिक क्षेत्रमा कहीँ पनि कुनै पनि प्रकारका समस्याहरू छन्, त्यसको सूक्ष्म तपाईँको चार्टलाई अध्ययन गरेर कुन ग्रहद्वारा त्यो क्षेत्रमा, तपाईँको क्षेत्रमा प्रभाव पारिराखेको छ र त्यसको उपचार के छ, उपाय के छ, हामीले शास्त्रसम्मत ढङ्गबाट नै खोजेर तपाईहरूलाई दिने गरेका छौँ। यदि तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ भने हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालय बालाजु बस पार्क नजिकै बुद्ध महल भन्ने ठाउँमा हाम्रो कार्यालय छ, त्यहाँ आएर पनि तपाईहरूले हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। डिस्प्लेमा हाम्रा नम्बरहरू, हाम्रा सम्पर्क नम्बरहरू, सम्पर्क स्थानहरू दिएको छ। डिस्प्लेको प्लेटमा हेर्नुहोस् तपाईहरूले, त्यहाँ हाम्रा सम्पर्क नम्बरहरू दिइराखिएको छ। ती सम्पर्क नम्बरहरू टिपेर पनि तपाईहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्या राख्न सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ। र हाम्रो स्टुडियोको नम्बर यहाँहरूलाई थाहा छ। हाम्रो स्टुडियोको नम्बर 4489962, 4489962 अथवा मोबाइलबाट गर्न चाहनुहुन्छ भने अगाडि 01 अवश्य लगाउनुहोला, 014489962 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यो नम्बरमा तपाईहरूले सम्पर्क गरेर आफ्ना समस्याहरू राख्दै परामर्श लिन सक्नुहुनेछ। यो लाइभ कार्यक्रम हो ज्योतिष दर्पण। यसबाट तपाईहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही न केही लाभ उठाउन सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु, विश्वास लिएको छु। र कोही दर्शक आइसक्नु भएको छ, कोही कलर आइसक्नु भएको छ, म धेरै विलम्ब नगर्दै उहाँका समस्याहरू सुनौँ, जिज्ञासाहरू सुनौँ। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार। तपाईँले टिभीको भोल्युमलाई कम गरिदिनु होला म्याम। कहाँबाट को बोल्नुभयो?
हजुर म पर्वतबाट शिवकुमारी बोलेको, सूर्य कुमारी।
ए सूर्य कुमारीजी, तपाईँको टिभीको भोल्युम एकदम हाई छ, त्यसलाई अलिक कम गरिदिनुहोस् है।
हस् सर।
ल भन्नुहोस्, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
हजुर मेरो आफ्नै बारेमा समग्रमा सबै कुरा भनिदिनु गुरु, छोराहरूले के के गर्छन् होला, मलाई साह्रै पिर परेर सोधेको।
ए ल, अब तपाईँको जन्ममिति र समय भन्नुहोस्।
मेरो जन्ममिति 2022 साल वैशाख 15 गते एकादशी तिथि बिहान हो, कुम्भ राशि हो मेरो।
वैशाख 15 गते बिहान कति बजे?
बिहान यस्तै 6 बजेको आसपास हो, वैशाख 15 गते एकादशी तिथि मङ्गलबार गुरु।
मङ्गलबार त भयो, समय तपाईँको एक्ज्याक्ट समय थाहा छैन?
थाहा भएन, बिहानै हो, यस्तै 5:30 5:45 को आसपास।
घाम उदाएको थियो कि थिएन, के भन्नुभएको छ? सूर्य उदाएको थियो कि थिएन?
सायद घाम उदाएको थियो।
ए अनि ल, अब तपाईँको कतिको यस्तो टाइम थाहा नभएको ऊहरूले डिटेलहरूले कहिलेकाहीँ हामीलाई फेलियर बनाउँदछ। तैपनि तपाईँलाई अब कतिको विश्वास छ, सूर्योदयको समय मैले राखिदिएको छु। तपाईँको सूर्योदयको समय अनुसार नै मैले तपाईँलाई चाहिँ वैशाखको महिना वैशाख 15 गते 5:17 सूर्योदय हुन्छ। म तपाईँको 6 बजेको समय राखिदिन्छु। सूर्योदय भइसकेको छ भनेर तपाईँले भन्नुभएको छ। मैले 6 बजेको समय राखेर अनि तपाईँको कुण्डलीलाई मैले डिस्प्ले गर्दैछु र त्यसको आधारमा भनिदिन्छु। हुन्छ?
हस् गुरु, छोराछोरी सबैको विषय समग्रमा।
तपाईँको गोसा शिशु धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र भयो, कुम्भ राशि भयो। कुम्भ राशि सूर्य नै तपाईँको यही नामै यही छ, सूर्यकुमारी होइन?
हस् सर।
ल, अब तपाईँको 22 सालले 53 वर्षको समय, वैशाखमा 53 वर्ष पुग्दै हुनुहुन्छ र अब अहिलेको समय कस्तो छ, समग्र कुण्डली कस्तो छ, तपाईँको सन्तानको क्षेत्रमा विशेष जिज्ञासा राख्नु भएको छ र तपाईँको 64 वर्षसम्म शुक्रको दशा छ।
हजुर हजुर।
शुक्र लग्नमा रहेको छ, सूर्यद्वारा अस्त छ शुक्र, र तपाईँको लग्नमा रहेको शुक्रले यो अलिकता तपाईँलाई टाउको सम्बन्धीको समस्याहरू पनि बनाउन सक्छ र अनि अलिकता मानसिक समस्या डिप्रेसनहरूको पनि सङ्केत यसले गर्दछ। राहु र बृहस्पति द्वितीय भावमा रहेर गुरुचण्डाल योग बनाएको छ। शनि र चन्द्रमा एकादश स्थानमा रहेर विष योग बनाएको छ तपाईँको कुण्डलीमा भने मङ्गल पञ्चम स्थानमा मित्रगृही भएर सिंह राशिमा सूर्यको पक्का घरमा मित्र बसेको छ, बडा स्ट्रङ भएर यसले भने तपाईँलाई शुभ फल नै प्रदान गर्दछ। र केतु अष्टम स्थानमा मङ्गलको राशिमा रहेको छ र यो केतुको लागि पनि अलिकति उपचार गर्नुपर्ने देखिन्छ। तपाईँको सबै ठाउँमा धेरै जति दुई दुईटा ग्रह छ र त्यो विपरीत ग्रहहरू दुईटा आपसमा जसको विचार मिल्दैन, जसका क्रियाकलापहरू मिल्दैन, ती दुईटा व्यक्तिहरू एकै ठाउँमा, एउटा जाँड खाने मान्छे र एउटा भगवानको भक्ति गर्ने मान्छे एकै ठाउँमा एउटै कोठामा भयो भने आचरण व्यवहार र विचारहरूमा पक्कै मतभेद हुन्छ। तपाईँको यस्तै रहेको छ। सूर्य र शुक्र शत्रु हुन् आपसमा, सूर्य लग्नमा बलि हुन्छ, तथापि शुक्रसँगै रहेर त्यहाँ प्रभावित बनाएको देखिन्छ। तपाईँको आय स्थानमा शनि एकादश स्थानमा आफ्नै राशिमा बसेर बलियो बनेको छ, तर चन्द्रमा त्यहीँ बसेर विष योग भन्ने निर्माण गरेको छ। द्वितीय भावमा धनस्थानमा तपाईँको चाहिँ बृहस्पतिको शुभ फल हुन्छ, तर राहु र बृहस्पति त्यही घरमा रहेर तपाईँको यहाँ पनि गुरुचण्डाल योगको निर्माण गरेको छ। यस्तो अलिकता विषम खालका दुई दुईटा ग्रहहरू, छवटा ग्रहहरू एक आपसमा प्रभावित बनेका छन्। पापाक्रान्त भनेर भनिन्छ हामी, पाप ग्रहद्वारा आक्रान्त बनेको छ ग्रहको अवस्था। त्यसले गर्दाखेरि तपाईँको जिन्दगीमा धेरै अप्ठ्याराहरू सधैँ फेस गरिराख्नुपर्ने, एउटा समस्या गयो अर्को समस्या आइदिने, आर्थिक समस्या मुस्किलसँग समाधान गरियो, पारिवारिक समस्या अगाडिपट्टि जन्मिदिन्छ, पारिवारिक समस्या मुस्किलसँग समाधान गर्यो, शारीरिक समस्या जन्म लिन्छ। अनि घर परिवारमा सन्तान एकातिर आफ्नो विचारमा छन् अनि श्रीमानको विचार फरक छ, तपाईँको चाहना र विचार फरक छ। यस्तै किसिमको अलिकति विषमताको कुण्डली हो। तर तपाईँको पञ्चम स्थानमा रहेको मङ्गलले भने तपाईँलाई तपाईँको सन्तान आफैमा पराक्रमी छन्, क्षमतावान छन् अवश्य पनि, तर तपाईँको कुरोहरू त्यति धेरै लागू हुँदैन परिवारमा। आफ्नो आफ्नो मर्जीमा सबैजना चलेका छन्, आफ्नो आफ्नो विचारमा चलेका छन्। परिवारमा अलिकति विषमताको अवस्थाहरू सिर्जना भएको छ, जसको कारणबाट तपाईँलाई तनावको अवस्था रहेको देखिन्छ। अनि यो शुक्रको नै दशा तपाईँको 68 वर्ष 8 महिनासम्म शुक्रको दशा चलेको छ त्रिभागी अन्तर्गत। त्यसै गरी तपाईँको अहिलेको अवस्था 54 वर्षसम्म उल्काको दशा चलिराखेको छ। उल्का तपाईँको शनि एकादश स्थानको हो, अलिकता धन आगमन आदि हुने, अचानक तपाईँको डुबेका धनहरू फर्किने यस्तो किसिमको सङ्केत पनि हो र केही नयाँ कार्यहरू सुरुवात गर्ने परिवारमा। तर चन्द्रमा त्यहीँ बसेर प्रभावित बनाएको छ त्यो क्षेत्रलाई। आएको धन अथवा कहीँबाट जम्मा भएको धन गलत ठाउँमा गएर फस्न सक्छ। गलत डिसिजन गरेर धन जाने बाटो अचानक अचानक धन गएर कहीँ गएर ह्याङ भइदिने, कहीँ गएर फ्रिज भइदिने, यस्तो किसिमको अवस्थाहरू सिर्जना गरेको देखिन्छ। तसर्थ तपाईँले उल्काको जप हवन आदि गरी ग्रह शान्ति गराउनुहोस् र तपाईँले समग्रमा तपाईँले चण्डीको उपासना गर्नुहोस्, चण्डीको साधना गर्नुहोस्। चण्डीको तपाईँले चैत्र अष्टमी आउँदैछ, अब तपाईँ टाढा हुनुहुन्छ, नत्र यो फागुनको 29 गते हामीहरूको आश्रममा ग्रह शान्तिको लागि चाहिँ यो अनुष्ठानहरू छ, त्यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ भन्ने पनि आउन सक्नुहुन्छ। हामीसँग शास्त्र सम्मत ढङ्गबाट विद्वान गुरुहरूद्वारा 13 जना 15 जना विद्वान गुरुहरू आचार्यहरू राखेर हामीहरूले अनुष्ठान गर्ने गर्छौँ। तपाईँ जस्तै 10-8 जना भक्तहरू जम्मा भएर एउटैलाई आर्थिक बर्डन नपरोस्, बोझ नपरोस् भनेर हामीले 10-8 जना भक्तहरूलाई राखेर 15 जना गुरुहरू राखेर विद्वान गुरुहरू राखेर हामीले अनुष्ठान गर्ने गरेका छौँ। यदि अनुकूल मिल्यो भने तपाईँले सम्पूर्ण परिवारको समेत प्रतिनिधि भएर पनि यज्ञमा सहभागी हुन सक्नुहुन्छ र तपाईँको धेरै कुराहरू, धेरै चिजहरू डिसब्यालेन्स छन् कुण्डलीमा र सधैँ पिर चिन्ता लिइराख्न पर्ने र चिन्ताग्रसित भएर बस्नुपर्ने यस्तो किसिमको कुण्डली चाहिँ हो तपाईँको। तथापि तपाईँमा क्षमता छ, तपाईँमा ऊर्जा छ र तपाईँ सङ्घर्षशील व्यक्ति हो र सङ्घर्षद्वारा नै समाधान खोज्नुहोस्। समाधानका उपायहरू व्यवहारिक रूपमा नै तपाईँले खोज्नुहोस्। ग्रहको दुष्प्रभावलाई पनि निवारण गर्नुपर्दछ र संयमताका साथमा तपाईँले समाधान खोज्नुहोस्। तपाईँ नै हो परिवारमा जसले यहाँसम्म यो परिवारलाई पुर्याएको छ र अगाडिको दिशानिर्देश पनि तपाईँले नै गर्नुपर्ने देखिन्छ। यस्तो छ, नगरी सुख पनि छैन, गरेर जस पनि पटक्कै छैन तपाईँको जीवनमा। यस्तो किसिमको कुण्डली हो। अनि अहिलेको अवस्था तपाईँको दुईटै ग्रह पापाक्रान्त छ अनि शुक्र सूर्यद्वारा आक्रान्त छ, त्यसै गरी शनिको उल्का चलिराखेको छ, चन्द्रमा र शनि एकै ठाउँमा रहेको छ। यसले गर्दाखेरि अलिकति विषमता डगमगाएको अवस्था अवश्य छ र यसको लागि मैले भनेका उपायहरू अवश्य गर्नुहोला र थप परामर्शको लागि यदि यहाँले चाहनुभयो भने हाम्रो कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुनेछ र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही कलर आइसक्नु भएको छ, म उहाँको पनि समस्याहरू सुन्न चाहन्छु। हेलो,
हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यो काठमाडौँबाट बोल्दैछु। मेरो छोराको हेर्न पर्ने हो।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2063 साल पौष 9 गते आइतबार 1:05 ललितपुरमा।
2063 साल
पौष 9 गते आइतबार
पौष 9 गते आइतबार
1:05 दिउँसो
1:05 छ तपाईँको छोराको जन्म। अनि ललितपुर है।
ललितपुर। हजुर, कुम्भ राशि।
ल अब मैले तपाईँको छोराको कुण्डली डिस्प्ले गरिसकेको छु।
यो विदेशमा बसिरहेछ हजुर, यो छैन अहिले।
ल ठिकै छ, अब म सबै कुरोहरू हेरेर भनिदिउँ ल। मकर राशि छ तपाईँको छोराको है।
हजुर,
मकर राशि कि कुम्भ राशि भन्नुभयो?
कुम्भ हो कि जस्तो लाग्छ।
होइन,
मकर रे हजुर, मकर।
हो मकर राशि, गबाट नाम निस्केको छ है।
उसको गजेन्द्र, गजेन्द्र।
हो, अनि गबाट नाम निस्केको भयो।
हजुर
ठिकै छ। अब तपाईँको छोराको समग्र कुण्डली कस्तो रहेको छ? मेष लग्न, मेष लग्नको मालिक मङ्गल अष्टम स्थानमा, अनि अरू सबैले अष्टम स्थानको थानमा लग्नेश गएर अष्टम स्थानमा रह्यो भनेदेखि यसले पीडा दिन्छ, तर मङ्गल अष्टम स्थानमा शुभ फल नै प्रदान गर्दछ, मात्रै वैवाहिक क्षेत्रलाई छोडेर। र बृहस्पतिसँग सँगै बसेको छ, मङ्गल आफ्नो स्वराशिस्थ छ, अनि तपाईँको केतु र शनि पञ्चम स्थानमा रहेको छ। यसले पञ्चम स्थानमा सिंह लगनमा रहेको, सिंह राशिमा रहेको केतु र शनि छ, यसले प्राविधिक क्षेत्रमा प्रेरित गर्दछ। अब तपाईँको यो अष्टम स्थानमा रहेको मङ्गलले विदेशको क्षेत्र पनि यसले यो मङ्गलले हेर्ने भएको हुनाले चाहिँ बाबुको विदेशको योग अवश्य बनेको हो। विदेशी सिटिजन हुने, विदेशमा बस्ने ग्रह अवश्य हो बाबुको।
र तपाईको अलिकता पारिवारिक जिन्दगीमा भने, म्यारिड लाइफमा पारिवारिक जिन्दगीमा भने अलिकता विषमताको अवस्थाहरू देखाउँदछ बाबुको कुण्डली अनुसार। र वर्तमान दशाको समय बाबुको यो भ्रामरी सिद्धियो, एउटा चोटपटक लाग्ने सङ्केत थियो, त्यो पहिल्यै एउटा चोटपटकको ऊ टरिसकेको देखिन्छ। अहिलेको समय राम्रै छ बाबुको कुण्डली अनुसार, राम्रो समय छ। अब बुध सकिएर तपाईँको छोराको कुण्डलीमा के अरे राहु 16 वर्ष 8 महिनासम्म राहुको दशा चलिराखेको छ। यो राहुको अलिकति स्वस्ति शान्ति गराइदिनुहोस्। एकादश स्थानको राहुले अचानक धन दिने, अचानक विदेशको शनिको उसमा रहेको हुनाले शनिको नाच नाचिदिन्छ यसले, र शनिको काम हो विदेशको लागि चाहिँ उसले प्रिपेयर गर्दछ, ठाउँ भने अवश्य सर्नुपर्ने हुन्छ र विदेशकै सिटिजन प्राप्त गर्न सक्ने ग्रह रहेको छ। बृहस्पतिले मङ्गललाई बल दिइराखेको देखिन्छ। अनि अर्कातिर भने भद्रिकापछि उल्काको दशा सुरु हुने बेला रहेको छ। यसले अलिकति उग्र बनाउन सक्छ, अलि जिद्दी बनाउन सक्छ। यसको लागि उल्काको भने समयमा तपाईँले जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराइदिनु होला। उल्काको लागि भैरव भैरवीको मन्दिरमा गएर बत्ती बालिदिनुहोस् बाबुको नाममा। अनि त्यसपछि तपाईँहरूले चाहिँ यो नौथरी कालो अन्नहरू बनाएर अनि कालो कपडामा नै राखेर त्यसमा फलाम तेलहरू अवश्य होस्, अनि त्यो राखेर तपाईँहरूले चाहिँ शनिबारको दिनमा सङ्कटाको अगाडिपट्टि कान्छीरा जोगीहरू हुनुहुन्छ, त्यहाँ गएर तपाईँले चाहिँ दान गराइदिनुहोस् बाबुको नामबाट। अनि राम्रो छ। अब विद्या क्षेत्र बाबुको निकै राम्रो देखिन्छ। पछि गएर अलिकता सन्तानको क्षेत्रमा भन्ने व्यवधान देखिन्छ। वैवाहिक क्षेत्रमा उसले अलिकता परजातिहरूसँग बिहा गर्ने, परधर्मीहरूसँग बिहा गर्ने, लभ म्यारेज गर्ने यस्तो किसिमको सङ्केत देखिएको छ। विदेशीहरूसँग नै बिहा गर्ने सङ्केत देखिएको छ ग्रहमा। र चोटपटकबाट पटक पटक चोटपटकहरू लाग्ने सङ्केत भनेछ। यसबाट बच्नको लागि र बचाउनको लागि तपाईँले सम्भव भए भने एउटा आठमुखे रुद्राक्ष चाहिँ लकेट बनाएर गलामा धारण गराइदिनु होला, अथवा सम्भव नभएदेखि महामृत्युञ्जय यन्त्र लगेर त्यसलाई सिद्ध गरेर उसको सिरानीमा सधैँ राखिराख्ने, तकियाको तल राखिराख्न भनेर भन्नुहोस्, अथवा सिरानीपट्टि कहीँ भित्तामा अथवा पूजाआजामा अलिकति भगवान्प्रति आस्था राख्छ बाबुले र त्यो संस्कार दिनुभएको छ भने बिहान यसो धुप जलाउन लाउनुहोस्, महामृत्युञ्जयको मन्त्र कण्ठ गर्न लाउनुहोस्, त्यसलाई जप्न लाउनुहोस्। भएन भने पनि मेष लग्नको व्यक्तिले हनुमानजीको उपासना आराधना, हनुमानजीको मूल मन्त्र, हनुमान चालिसाको पाठ आदि गरे, सङ्कटमोचनको पाठ, बजरङ्ग बाणको पाठ गर्नाले पनि ठुला दुर्घटनाहरू अथवा चोटपटकबाट बच्न सकिन्छ। र यी उपायहरू गर्न लगाउनुहोला। समग्रमा तपाईँको छोरा भाग्यमानी छ, हिक्मती छ र सबैको लागि मन जित्न सक्ने यस्तो किसिमको व्यक्तित्व रहनेछ। तर पञ्चम स्थानमा भने प्राविधिक क्षेत्रको शिक्षा, इन्जिनियरिङ विषयहरूमा जाने, तर पढेको विषयहरू छोडेर व्यवसायतिर लाग्ने हो कि भन्ने सङ्केत गरेको छ। किनभने सप्तम स्थानको मालिक शुक्र हो, शुक्रले चाहिँ व्यावसायिक क्षेत्रको लागि प्रिपेयर गरेको छ। दशौं स्थान पेसा, उसको चाहिँ भाग्य पेसा हो। यो ठाउँमा चन्द्रमा रहेर उसलाई चाहिँ व्यापार व्यवसायप्रति अलिकता क्विक कामहरू, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, सप्लाईका कामहरू, त्यहाँबाट त्यहाँ जाने कन्सल्टेन्टका कामहरू, आपूर्तिका कामहरू, त्यो सामान त्यहाँ पुर्यायो, त्यो सामान त्यहाँ पुर्यायो, त्यहाँबाट लाभ लियो, यस्तै किसिमको अलिकति चञ्चल किसिमको कामहरू गरेर धेरै लाभ लिन सक्ने कुण्डली देखिएको छ। समग्रमा छोराको भाग्य राम्रो छ। उल्काको लागि भने अलिकति उपायहरू समयमा गराइदिनु होला। कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँलाई थप परामर्श चाहियो भने काठमाडौँबाटै हुनुहुँदो रहेछ, बुद्ध महलमा बसपार्कमा, बालाजु बसपार्क नजिकै बुद्ध महलमा हाम्रो कार्यालय रहेको छ, त्यहाँ आएर थप परामर्श लिन सक्नुहुनेछ। नमस्ते। अरू केही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्।
हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो तपाईँ?
म बुटोलबाट मिना।
ए हजुर मिनाजी, तपाईँको आफ्नै हो?
हजुर,
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
मेरो 46 साल असार 23 गते
46 साल 3 महिना 23 गते
बिहानको 3:40।
बिहानको, यो 23 गतेको 22 गतेको राति 23 गतेको बिहान है।
हजुर,
बिहानको कति बजे?
3:40।
3:40। जन्म कहाँको तपाईँको?
बुटोल।
रूपन्देहीको जन्म रह्यो तपाईँको।
हजुर।
यो शुक्रबारको बिहान होइन त?
हजुर हो, शुक्रबार बिहान।
ल, तपाईँको मैले कुण्डली डिस्प्ले गरिसकेको छु।
हजुर।
अब तपाईँको यो तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको सिंह राशि हो।
हजुर हो।
सिंह राशिको स्वामी सूर्य हो। सूर्यको अवस्था तपाईँको कुण्डलीमा द्वितीय भावमा रहेको छ र यो भावद्वारा गन्दाखेरि द्वादश स्थानमा रह्यो। अनि त्यसपछि गएर अब यो तपाईँको शुक्र र मङ्गल तृतीय भावमा रह्यो। दाजुभाइको अलिकता दाजुभाइमा विषमता हुने, दाजुभाइको सुखमा न्यूनता यसले ल्याउन सक्छ। अनि आमाको स्वास्थ्य अलिकता गडबड हुने, त्यसप्रति तपाईँ सचेत हुनुपर्नेछ।
हजुर।
चन्द्रग्रहण योग र पितृदोष देखिएको छ। दशम भावको राहु छ। कर्मक्षेत्रमा तपाईँलाई दशौंको राहुले प्रेरणा दिन्छ, शुभ फल नै प्रदान गर्दछ। अष्टम स्थानको शनिले पनि तपाईँलाई विदेशतिर, स्वदेशभन्दा विदेशको योग तपाईँको राम्रो बनाएको छ। तपाईँको विद्या बुद्धिको स्थानको मालिक बुध हो, बुधादित्य योग बनाएर बसेको छ। यसले तपाईँको चतुर्थ दृष्टि त्यहीँ पारिराखेको छ, चौथो दृष्टिले चाहिँ त्यहाँ हेरिराखेको छ आफ्नो घरलाई र अरू सबै चिजहरू तपाईँको समग्रमा राम्रो छ। वर्तमान दशाको अवस्था तपाईँको कुण्डलीले चाहिँ अहिलेको अवस्था भने अलिकति डगमगाउने, 29 पुगेर 30 वर्षको समय तपाईँको चाहिँ कस्तो चलिराखेको छ यो पनि तपाईँले अलिकति ध्यानसँग सुन्नुहोला। 31 वर्षसम्म भ्रामरीको दशा चलिराखेको छ। भ्रामरी राज्य नाशाय शोक सन्तापदायक भनेर भनेको छ। शोक सन्तापहरू अलिकति टेन्सन तनावहरू दिने, दाजुभाइमा बेमेलको अवस्थाहरू सिर्जना हुने। अनि यो भ्रातृकारक ग्रह हो मङ्गल, यो रहेको त तृतीय भावमा नै रहेको छ, तथापि यसले अलिकति त्यो भावलाई चाहिँ प्रभाव बनाउँछ कि भनेर भन्ने त्यस्तो किसिमको अवस्थाहरू देखिएको छ भने अर्कातिर तपाईँको राहुको दशा चलेको छ। राहु र भ्रामरी दुईटै उग्र ग्रहको दशा चलेको छ, अलिकति सावधानी अपनाउनु होला। र राहुले कर्मप्रति प्रेरित गरिराखेको छ, मातापिताको स्वास्थ्यप्रति र केरियरप्रति भने यसले अलिकता भङ्ग गराउँछ कि भन्ने सङ्केत देखिएको छ। र तपाईँले यो राहुको र भ्रामरीको स्थान वाइज यसको उपायहरू गर्ने र दशौं स्थानको राहुको लागि तपाईँले मङ्गलका चिजहरू एउटा मङ्गलबारको दिनमा तपाईँले 1.25 किलो चाहिँ यो मुसुराको दाल दक्षिणा समेत राखेर रातो कपडामा राखेर तपाईँले चाहिँ मह र मुसुराको दाल तामाको भाँडामा राखेर अथवा रातो कपडामा राखेर दान गरिदिनु सङ्कल्प गरेर भौमको लागि। अनि ओम क्राम क्रीम क्रोम सह भौमाय नमः भनेर तपाईँले यो मन्त्रको सधैँ जप गर्नुभयो अथवा गणेशको ओम गं गणपतये नमः गणपति देवको मन्त्रलाई जप गर्नुहोस्। कार्यक्षेत्रमा भ्रमित नहुनुहोस्, भ्रमित बनाउने समय छ। के गरौँ, what to do what not to do, तपाईँलाई कन्फ्युजनको धारमा लगेर उभ्याइदिन्छ यो ग्रहले। यस्तोबाट तपाईँ बाहिर निस्किनु, दृढ निश्चय बन्नुहोस्, ग्रहका उपायहरू गर्नुहोस्। र राहुको लागि शुभत्वको लागि तपाईँले एउटा गोमेदको औँठी, ओरिजिनल गोमेदको औँठी तपाईँले दायाँ हातको माझी औँलामा शनिबार सिद्ध गरेर दायाँ हातको माझी औँलामा धारण गर्नुहोस्। अनि दैनिक रूपमा तपाईँले बिहान बिहान कमिलालाई अलिकति चिनी सखर केही बिहान मुखसुख धोएर आफू निवृत्त भएपछि यसो बाहिरपट्टि गुलियो चिजहरू कमिलालाई दाना दिने गर्नुहोस्। यसले तपाईँलाई निश्चित रूपमा शुभ फल दिन सुरु गर्नेछ। राहु क्विक फल दिने ग्रह हो, मङ्गल पनि क्विक फल दिने ग्रह हो, यसले छिट्टो दिन्छ। र भ्रामरीको र राहुको उपाय भने अवश्य गर्नुहोला। त्यसपछि अघिल्लो स्टेप तपाईँले जुन बनाउनु भएको योजनाहरू छ त्यसप्रति अग्रसर रहनुहोला। वैवाहिक जीवनमा यसले कतै प्रभावित बनाउँछ कि भनेर भने तपाईँको म्यारिड लाइफलाई कतै न कतै ह्याम्पर गर्छ कि भन्ने छ। तपाईँले विदेश नभएर स्वदेशमा नै केही गर्न चाहनुभयो भनेदेखि पनि तपाईँको यो ग्रहको उपाय गरिसकेपछि निश्चित रूपमा यसले सरकारी क्षेत्रमा आयोग, कुनै आयोगहरू तयार गर्नुहोस्, सरकारी क्षेत्रमा तपाईँलाई चाहिँ प्रेरित गर्नेछ अथवा तपाईँलाई चाहिँ त्यहाँ सरकारी क्षेत्रमा जब जोइन गर्ने अवसर प्रदान गर्नेछ। यसले यी चिजहरू पालना गर्नुहोला। र समग्रमा तपाईँ भाग्यशाली मान्छे हो, विचारको धनी मान्छे हो, मधुरभाषी हो, किनभने वाणीको घरमा तपाईँको बृहस्पति रहेको छ।
वाणी सुमधुर छ, विचार उच्च छ, सबैप्रति परोपकारको भावना छ, सबैप्रति सद्भाव राख्नुहुन्छ, जिम्मेवारी चाँडै पिकअप गर्नुहुन्छ, तपाईँले टेकअप गर्नुहुन्छ। कुनै पनि समस्यालाई यस म गर्छु, मैले गर्नु पाए हुन्थ्यो भन्ने भाव छ। सबैको दुःखलाई तपाईँ देख्न सक्नुहुन्न, दया छ, करुणा छ, सबै कुरोहरू छ तापनि तपाईँ आलोचित भइराख्नुपर्छ, बेला बेलामा दुखी भइराख्नुपर्छ। यसको लागि अलिकता यो चार्टको ब्यालेन्स तपाईँले मिलाउनु पर्नेछ ग्रहको उपायद्वारा। यी चिजहरू गर्नुहोला, निश्चित रूपमा तपाईँ भाग्यशाली मान्छे हो समग्रमा। तर एकपट्टि पाटो तपाईँको अलिकता सुकेको जस्तो, दुईटा आँखा सुकेको छ, अरू समग्र रुख हरियो छ, त्यसैले अलिकता कता कता ओझेलमा परे जस्तो, नुन नपुगेको तरकारी व्यञ्जनहरू जस्तो भइराखेको छ लाइफ। धैर्यतालाई नगुमाउनुहोस्, भगवानको आश्रय लिनुहोस्, गणेशको आश्रय लिनुहोस्। गणपति देव मङ्गलदाता हुनुहुन्छ। तपाईँको जीवनमा आइपर्ने सम्पूर्ण अनिष्टहरूलाई यदि तपाईँ दृढ विश्वासका साथमा गणेशको उपासना आराधना गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले एउटा बेसारको माउ गाँठाको गणेश बनाएर हरिद्रा गणपति दान अवश्य गरिदिनुहोला। यसले तपाईँको जीवनमा आइपर्ने सम्पूर्ण व्यवधानहरू आफै हटेर जानेछ र सफलतातिर पुग्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ कलर, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म बर्दियाबाट शेषकान्त लामिछाने।
ए शेषकान्तजी, तपाईँको आफ्नै हो कि अरू कसैको हो?
मेरो आफ्नै।
हजुर, तपाईँको जन्ममिति र समय दिनुहोस्। बर्दियातिर कतिको हेर्नुहुन्छ मेरो यो कार्यक्रम?
मेरो जन्ममिति हजुर
बर्दियातिर कतिको हेर्नुहुन्छ प्राइम टाइम टेलिभिजन?
बहुत हेर्छु गुरु, अब चाहिँ फोन सोन लाग्दैन अनि त्यही भएर
नलागे भए त आज पनि लाग्थेन नि शेषकान्तजी, लागि त हाल्यो।
नै आज चाहिँ लागिहाल्यो।
प्रयास गरेपछि त लागिहाल्छ नि। हेर्दै गर्नुहोस् न कार्यक्रम, कस्तो लाग्छ कार्यक्रम तपाईँलाई?
हजुर हजुर,
तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
मेरो जन्ममिति 2046 साल वैशाख 19 गते बिहान 12:20।
2046 साल
जन्म स्याङ्जा। स्याङ्जा।
ए 12:20 को तपाईँको समय रहेको छ।
हजुर
स्याङ्जा है।
हजुर
ल, त सोमबार हो।
हजुर
तपाईँको यही शेषकान्त नै नाम रहेछ है, कुम्भ राशि तपाईँको होइन?
हजुर हजुर हजुर।
अब शेषकान्तजी, तपाईँको अहिलेको समय कस्तो चलिराखेको छ? अब समग्रमा सुन्नुहोस्, 30 वर्षको समय तपाईँको कुण्डलीमा कस्तो चलिराखेको छ र यसको लागि उपाय के गर्न पर्नेछ यो संक्षिप्तमा सुन्नुहोस्। बुधको दशा चलिराखेको छ, बुध एकादश स्थानमा रहेको छ र बुध र बृहस्पति सँगै रहेको छ। शुभ ग्रह एकै ठाउँमा भए तापनि आपसमा कटाक्ष राख्ने यी ग्रहहरूको अलिकता हुन त शुभ फल यसले प्रदान गर्दछ। विद्या बुद्धि ज्ञान चेतनामा यसले वृद्धि गराउँदछ। अनि 30 वर्षसम्म सङ्कटा छ तपाईँको, यो सङ्कटाको अलिकता जाने बेला भएको छ र सङ्कटाको स्वस्ति शान्ति अवश्य गर्नुहोला। अनि अब यो आउने वैशाखबाट उता तपाईँको भाग्यले एउटा नयाँ बाटोमा तपाईँलाई पुर्याउनेछ र तपाईँको यो चन्द्रग्रहण योग छ, स्वास्थ्यप्रति अलिकता सचेत रहनुहोला, चिसोबाट बच्नुहोला। आमाको स्वास्थ्य मामूलीप्रतिको अलिकता तपाईँलाई मामुलीको सुखमा न्यूनता ल्याएको छ यसले, र राहु र चन्द्रमाको परस्पर दृष्टि पनि बनिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकता ऋण रोग र शत्रुबाट, ऋण रोग रिपुबाट अलिकता सतर्क रहन पर्ने छ तपाईँलाई। जहाँ पनि कार्यक्षेत्रमा तपाईँले राम्रो कार्य गर्दा गर्दै पनि अलिकता अब्जसहरू खप्न पर्ने, गरेका मेहनत अनुसारको फल अलिकता न्यून हुने, लक्ष्यमा पुग्नको लागि धेरै सङ्घर्ष र चुनौतीहरू गर्नुपर्ने यस्तो छ। मङ्गल बाह्रौँमा छ, माङ्गलिक योग छ। दाजुभाइबाट भ्रातृ विद्रोह हुने, दाजुभाइबाट बहिष्कृत हुनुपर्ने, तपाईँले राम्रो गर्दा तपाईँ दाजुभाइप्रति अति उत्तरदायी रहने तर दाजुभाइबाट रिटर्न जिरो हुने, यस्तो किसिमको रिटर्नलेस ड्युटी पनि तपाईँले दाजुभाइप्रति गर्नै पर्ने, भूमिका निभाउनै पर्नेछ। तर गरेर अन्तिममा अब्जस नै पाउने यस्तो किसिमको ग्रह छ। यसबाट अलिकता सतर्क समयमा नै रहनुहोला। अनि ठगिन सक्नुहुन्छ तपाईँ, तपाईँले जति राम्रो गर्दाखेरि पनि अलिकता ऊ हुनसक्छ, आफ्नो कर्तव्य निभाउनु पर्छ, तर समयमा नै अलिकता सतर्क भने रहनुपर्नेछ। विश्वास त्यति धेरै सबै कुरोहरूमा डिपेन्डेन्सीबाट अलिकति टाढा रहनुहोस्, आफ्नो इनिसिएसन अवश्य लिनुहोला। अनि तपाईँको पिताजीको स्वास्थ्यमा भने अलिकति प्रतिकूलता आउने सङ्केत देखिएको छ। उहाँलाई हड्डी मेरुदण्ड अथवा किडनी पत्थरीहरू सम्बन्धीका समस्याहरू देखिन सक्छ। तपाईँको पिताजीको यो मूत्र विकार आदि सम्बन्धीका समस्याहरू देखिन सक्छ। यसको लागि तपाईँले शुक्रको उपायहरू गर्नुपर्ने देखिएको छ। चन्द्रग्रहण योग दोष निवारण गर्नुहोस्, सङ्कटाको जप हवन आदि गरी ग्रह शान्ति गराउनुहोस्। तर तपाईँको शेषकान्तजी, तपाईँको जीवन दुःख सङ्घर्षपूर्ण हो, तर आर्थिक अभाव भन्ने तपाईँको जीवनमा छैन। तपाईँले जे गर्नुभएको छ आफ्नै बाहुबुत्तामा गर्नुभएको छ, आफ्नै क्षमतालाई प्रदर्शन गर्नुभएको छ, आफ्नै विद्या बुद्धि र चेतनाको आधारमा तपाईँ अगाडि बढ्नुहोस्। कन्फ्युजन नहुनुहोस्, छिट्टो अरूमाथि ओभर काइन्डनेस नदेखाउनुहोस्, छिट्टो विश्वास गर्नु र चाँडै दया गर्नु अनि त्यसपछि नो गर्न नसक्नु कसैलाई। यसले गर्दा तपाईँको आर्थिक क्षेत्र भने कमजोर बनाउने देखिन्छ। भौमले बाह्रौँको भौमले अचानक व्यय गराइदिन्छ। कसैलाई गरेको सहयोग गरेको धन तपाईँको फर्केर आउँदैन र श्रेयहीन तपाईँले चाहिँ जसलाई सहयोग गर्नुभएको छ त्यसको श्रेय पाउनुहुन्न। यस्तो किसिमको कुण्डली छ, अलिकता सतर्क रहनुहोस्। तर समग्रमा कुण्डली भाग्यशाली छ तपाईँको। अलिकता विपरीत कालसर्प योगको सङ्केत देखिएको छ। यसको लागि पनि समयमा उपायहरू गर्नुहोला र आफ्नो विवेकलाई स्ट्रङ बनाउनुहोस्। तपाईँले बिहान बिहान अलिकति योगा गर्ने गर्नुहोस्, मेडिटेसनहरू गर्ने गर्नुहोस्, आफ्नो विचारबाट भन्ने विचलित नहुनुहोस्। तपाईँ बौद्धिक स्तरको मान्छे हो, तपाईँ विवेकशील मान्छे हो, तपाईँसँग त्यो आइडिया क्षमता छ भोलिका दिनहरूलाई कसरी व्यवस्थित गर्ने, कुन समस्याको कसरी समाधान दिने, तत्काल तपाईँ अरूलाई गाइडेन्स गर्न सक्ने, अरूलाई वे आउट गर्न सक्ने मान्छे हो। आफू चाहिँ बिचमा रुमल्ली राख्ने, आफ्नै समस्यामा सधैँ रुमल्लिन पर्ने यस्तो किसिमको कुण्डली हो तपाईँको। तर यसको लागि तपाईँले समयमा नै उपचारहरू गर्नुभयो र चार्टको ब्यालेन्स मिलाउनु भयो भने निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा तपाईँको कुण्डली राम्रो छ, आर्थिक क्षेत्र तपाईँको राम्रो छ, वैवाहिक जीवन तपाईँको अलिकता गडबडाउने किसिमको वैवाहिक जीवन हो, नत्र तपाईँको तेस्रो विवाहको योग देखाएको छ। ग्रहले देखाएको कुरोहरू उपाय समयमा गरिएन, प्रिभेन्सन लिएन भने बाढी आउँछ भनेको दिनमा बाढी आउन सक्छ। तसर्थ पहिले नै तटबन्धन गरेर बस्नुभयो भने यसका निवारणहरू छन्, निवारणका विधिहरू छन्, शास्त्रीय पद्धतिहरू छ। त्यो अनुसार योग्य गुरुहरूबाट, दक्ष गुरुहरूबाट गएर यसको समयमा समाधान भने तपाईँले समाधान गरिराख्नुहोस्, अनि ताकि त्यो भयावह स्थितिहरू तपाईँले भोग्न नपरोस् जीवनमा। ज्योतिषले तपाईँको पूर्वसूचित गर्छ तपाईँलाई, यस्तो छ भइपरि आउने समस्या यस्तो आउन सक्दछ, सचेत रहनुहोस् भनेर भनिदिने हो। गर्ने त तपाईँकै हातमा छ। Either you can follow up or not, either you can trust or not, it is completely up to you. र दर्शकवृन्द, म यति यहाँहरूलाई भन्न चाहन्छु, हामीले तपाईँलाई इन्डिकेट गर्ने हो, मेक एलर्ट्स गर्ने हो, तपाईँलाई समयमा अग्र जानकारी दिने हो, जीवनमा आइपर्ने घटनाहरू र गर्ने पालना गर्ने तपाईँले नै हो। लामिछानेजी, तपाईँलाई कस्तो लाग्यो? हेलो, सुन्नुभएको छ? र आदरणीय दर्शकवृन्दहरू, अब हाम्रो आजको ज्योतिष दर्पण कार्यक्रमको करिब करिब हामी उत्तरार्धमा पुगिसकेका छौँ र भोलि फेरि यसै समयमा ज्योतिष दर्पण कार्यक्रम लिएर तपाईँहरूका यस्तै जिज्ञासाहरूलाई चाहिँ सम्बोधन गर्ने गरी समाधानसहित, समस्याका समाधानसहित लिएर म उपस्थित हुनेछु। र दर्शकवृन्द, मैले केही कुरोहरू तपाईँहरूलाई जानकारी गराउने गरेको छु। हाम्रो जीवन हो मानव जीवन, कति बेला कति बेला यो पानीको फोका टुट्छ, कतिखेर शरीरबाट प्राण पखेरुले बिदा लिन्छ थाहा हुँदैन। र मानव जीवनको आफ्नै ठाउँमा यसको अति धेरै महत्त्व छ र यो परमात्माको तर्फबाट परमात्मा प्रदत्त हाम्रो जीवन भनेको परमात्मा प्रदत्त एउटा अति सुन्दर उपहार हो हाम्रो जीवन। यसलाई उपहारकै तौरमा सधैँ प्यारो बनाएर हामीले प्रयोग गर्नुपर्दछ, सधैँ युजफुल गरेर यसलाई लिड गर्नुपर्दछ, डिल गर्नुपर्दछ। र हाम्रो जीवन आफू मात्रै बाँच्नको लागि नभएर कसैको लागि पनि राष्ट्रले हामीसँग केही अपेक्षा गरेको हुन्छ, हाम्रो परिवारले, हाम्रो कुलले, हाम्रा कुटुम्बहरूले हामीसँग केही अपेक्षा गरेका हुन्छन् र माटोले, धरतीले, समाजले, हरेकले हाम्रो जीवनबाट केही न केही अपेक्षा गरेको हुन्छ र हामीले सकारात्मक फल दिनुपर्दछ, सकारात्मक कर्म गर्नुपर्दछ। परहितको लागि हामी सधैँ चिन्तनशील रहियो भने यदि तपाईँले तपाईँभित्र रहेको दया छ, करुणा छ, विवेक छ, बुद्धि छ, सम्पूर्ण क्षमताहरू छन् तपाईँभित्र, त्यो तपाईँभित्र रहेको विवेकले, तपाईँले कमाएको धनले कहीँ न कहीँ सत्कर्ममा काम गरोस्, परोपकारको लागि काम गरोस्, युज हुन सकोस्। तपाईँले प्राप्त गरेको विद्या जुन छ त्यसले पनि कसैको हित गरोस्। तपाईँको हित त आफै हुन्छ यदि तपाईँले कसैको हित चिताउनु भयो भने। दर्शकवृन्द, यसरी नै यो अनुपम उपहार जो परमात्मा प्रदत्त अनुपम उपहार छ, यो उपहारलाई उपहारकै तौरमा प्रयोग गर्न सिक्यौँ भने जीवन धन्य बन्दछ र तपाईँले निश्चित रूपमा शुभकर्म र सत्कर्मप्रति तपाईँ प्रेरित भइराख्नुभयो, अग्रसर भइराख्नुभयो, गरिराख्नुभयो, मनसा वाचसा कर्मणा तपाईँले जसरी सक्नुहुन्छ त्यसरी सधैँभरि निरन्तर रूपमा अरूको भलाइको कल्याणको लागि पनि तपाईँ चिन्तनशील रहनुभयो भने यो संसार, यो प्रकृति पक्कै तपाईँप्रति झुक्नेछ, तपाईँको जीवन धन्य हुनेछ। दर्शकवृन्द, हामीले यसै गरी यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले हिजो पनि अलिकति केही चिजहरू भनेको थिएँ। हामीहरूले एउटा माया घर भन्ने अनाथ बालगृह स्थापना गरेका छौँ। 2067 सालदेखि यो आश्रम हाम्रो चलिराखेको छ। यसमा हाम्रा 25 जना विद्यार्थीहरू अनाथ सहाराविहीन बालबच्चाहरू छन् र यी बालबच्चाहरूलाई हामीले चाहिँ यिनका सर्वाङ्गीण क्षेत्रमा सम्पूर्ण क्षेत्रको जिम्मेवारी हामीले लिएका छौँ र उनीहरूलाई पालन पोषण, शिक्षा दीक्षा, संस्कारदेखि सारा चिज दिएर राष्ट्रमा चाहिँ एउटा दक्ष नागरिक बनाएर उनीहरूलाई नागरिक मूलधारमा लिएर आएर राष्ट्रको दायित्व सुम्पिने, यो देशको दायित्व सुम्पिने सुयोग्य नागरिक बनाउने सङ्कल्पमा हामी लागेका छौँ। र अहिलेसम्म हामीहरूले आफ्नै निजी स्रोतबाट र यसो सहयोगीहरू, हाम्रो स्थानीय सहयोगीहरूको सहयोगी हातहरूबाट मात्रै यो संस्था चलेको छ। कुनै एनजिओ आइएनजिओसँग यो संस्था आबद्ध छैन र कसैसँग हामीले डोनेसनहरू त्यसरी अहिलेसम्म लिएका छैनौँ। एनकेन प्रकारेण बच्चाहरूलाई हामीले प्राइभेट स्कुलमा नै राखेर पढाएका छौँ र उनीहरूको गाँसबासको व्यवस्था अहिलेसम्म गरिआएका छौँ। तर यसको आफ्नै निजी भवनहरू छैन, अहिलेसम्म कुनै आय स्रोत, पक्का आय स्रोत छैन, कुनै कोषहरू हामीले स्थापित गर्न सकेका छैनौँ र ती बच्चाहरूको सुनिश्चित समुज्जल भविष्यको परिकल्पना हामीले गरेका छौँ, सङ्कल्प गरेका छौँ। तदनुरूप नै हामीले यो आगामी चैत्र 11 गतेदेखि 19 गतेसम्म हामीले सोही आश्रममा किर्तिपुर भत्केको पार्टी, किर्तिपुर नगरपालिका 4 नम्बर वार्डमा भत्के पार्टी भन्ने ठाउँ छ, त्यहाँ त्यही आश्रमको प्राङ्गणमा हामीले श्रीमद् भागवत महापुराण र धनधान्याचल महायज्ञको हामीले आयोजना गरेका छौँ। त्यो विशुद्ध स्वार्थरहित छ, परोपकारको निमित्त छ र त्यस यज्ञमा हामीले जे जति कलेक्सन गर्न सक्छौँ, तपाईँहरू जस्ता दानवीरहरूलाई, तपाईँहरू जस्ता उदारमना भक्तहरूको लागि, हामीहरूले धर्मानुरागी भक्तहरूलाई परोपकारको उचित ठाउँ तपाईँहरूले खोज्नु भएको छ भने निश्चित रूपमा ती अनाथहरूले तपाईँहरूका सहयोगी हातहरूको प्रतीक्षा गरिराखेका छन् र तिनीहरू त्यो सही ठाउँ हो, त्यो निडफुल चाहिँ प्लेस हो। त्यहाँ तपाईँहरू आएर जे जसरी सक्नुहुन्छ सहयोग गरेर त्यहाँ एउटा कोष स्थापना गर्न चाहेका छौँ। त्यो कोष त्यो विशुद्ध रूपमा तिनै बच्चाहरूको लागि प्रयोग हुनेछ र हामी सतर्क छौँ, कहीँ त्यसको विचलन नहोस्, कहीँ मिसयुज नहोस् भनेर हामीले समिति गठन गरेर समितिले त्यसको पूर्ण विवरणका साथमा रेकर्ड राखेर त्यसको एउटा कोष स्थापना गरी त्यो कलेक्सन भएको एमाउन्टले चाहिँ एउटा कोष स्थापना गरी बच्चाहरूलाई आफ्नै भवनहरू होस् र केही कोषहरू होस् जसबाट बच्चाहरूको शिक्षा दीक्षा सुचारू होस्, निरन्तर राख्न सकियोस् भन्ने हामीले ध्येय राखेर आयोजना गरेका छौँ। त्यसमा तपाईँहरूको सहयोगको नितान्त खाँचो छ, हामीले महसुस गरेका छौँ र निश्चित रूपमा नेपालीहरू उदारमना हुनुहुन्छ। हामी सबैजना छौँ, दया छ हामीसँग, करुणा छ, मानवता छ, मानवीय संवेदना छ। यसको प्रयोग गरेर तपाईँहरूका सहयोगी हातहरूको हामीले आह्वान, तपाईँहरूलाई हामीले आह्वान गरेका छौँ। निश्चित रूपमा तपाईँहरूले मन वचन कर्मद्वारा जे जसरी सक्नुहुन्छ त्यसमा हाम्रो सङ्कल्पलाई पुरा गर्नको लागि सहयोगी हातहरू अगाडि बढाइदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। यति भन्दै यहाँहरूलाई आह्वान समेत गर्न चाहन्छु म यसै मिडियाको माध्यमबाट। र आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सूचना हामीले पाएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोस्। यो कार्यक्रम विशुद्ध रूपमा तपाईँको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमबाट कहीँ न कहीँ केही न केही यहाँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमबाट म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। भोलि पुनः यसै समय उपस्थित हुनेछु। विविध प्रकारका जानकारीमूलक उपयोग गर्न योग्य तपाईँहरूको लागि हित हुने किसिमका सूत्रहरू लिएर उपस्थित हुनेछु। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको कल्याण होस्। नारायण